ज्यानभन्दा नि प्यारी छेउ, चन्द्रमा झैँ राम्री छेउ, ज्यानभन्दा नि प्यारी छेउ, तिमी भनी हामी चाहिँ धाइरहने माया आँखी झ्यालहरू, आफन्तहरू, गुणीजनहरू जतिले सुन्नु भएको छ, भाइ तपाईँको एकदमै राम्रो छ, राम्रो लाग्छ, कोसिस भुलिरहन्छ यो मन भन्नुहोस् भन्नुहुन्छ। त्यही एउटा आशाको एउटा त्यान्द्रो जुन अल्झिरहेको छ, त्यसैले एउटा बचाइरहेको छ र नेपाली सङ्गीतमा एउटा निरन्तर एउटा साधना गर्ने एउटा मौका मिलिरहेको छ। त्यसको लागि सम्पूर्ण अभिभावकहरू, होइन, शुभचिन्तकहरू, आफन्तहरू सबलाई म धन्यवाद। जीवन दिन्छु म, यो मन दिन्छु म, जीवन दिन्छु म, माग माग तिमी के माग्छौ, दिन्छु तिमीलाई जे माग्छौ।
नमस्ते, ओएस नेपालको ओएस टकमा यहाँलाई स्वागत छ। म योजना। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। हामी यति बेला हाम्रो शाखा कार्यालय काठमाडौँको अनामनगरमा बसेर तपाईँहरू समक्ष लिएर आएका छौँ ओम सुनारलाई।
नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो नानो अभिवादन छ र आज मलाई यस ओएस नेपालमा जुन एउटा पहिलोचोटि बोल्ने, एउटा इन्टरभ्यू दिने एउटा माहौल मिलाउनु भयो, त्यसको लागि योजनाजीलाई धेरै धेरै धन्यवाद।
तपाईँको धन्यवाद हामीले मनमुटुमा राख्यौँ। हामी जहिले पनि नेपाली कला क्षेत्र र नेपाली कलाकारितालाई सम्मान गर्दै, सपोर्ट गर्दै अघि बढिरहेको हुन्छौँ र यसमा तपाईँहरूको माया हाम्रो माया अवश्य पनि हुने नै गर्छ। र के भइरहेछ आजभोलि ओमजी लाइफमा? लामो समय भयो सङ्गीतमा लाग्नु भएको।
लामो समय, अब 9 वर्ष सुरु भयो। जुन यात्रा आफूले तय गरियो त्यसमा म निरन्तर हिँड्ने एउटा निरन्तरता दिनको लागि हिँडिरहेको छु, एउटा दौडिरहेको छु सिपाही जस्तो, होइन। अब हेरौँ, अब कामहरू पनि भइरहेको छन्, एउटा एक न एक दिन त अवश्य पनि त्यो किसिमको एउटा सफलताको स्वाद चाख्न पाइन्छ होला, जुन दिन बम ब्लास्ट भएर, होइन, त्यसकै प्रतीक्षामा छु अहिले र निरन्तर एउटा आफूलाई साधनारत गराइरहेकै छु।
हजुर हजुर, पक्कै पनि साधना बिना हामी सफलता सोच्न पनि सक्दैनौँ, होइन? साधना भयो भने सफलता केलाई भन्ने पनि हुन्छ, साधनासँग रमाउन सक्यो भने जिन्दगी साँच्चै सार्थक हुन्छ। र ओम सुनार भन्ने बित्तिकै सबै खाले गीत गाउन सक्ने क्षमता भएको गायक हो। त्यति मात्र होइन, उहाँले सङ्गीतलाई आवश्यक पर्ने सबै कामहरू गर्नुहुन्छ, एरेन्ज गर्नुहुन्छ, सङ्गीत भर्नुहुन्छ, गीत लेख्नुहुन्छ, होइन? गाउनु उत्तिकै मिठो हुन्छ।
कोसिस गर्छु।
अब पार्श्व गायनमा पनि जम्नु भएको छ। पछिल्लो समय धाराको पानी यहाँले रिमिक्स गरेको चलचित्र झमक बहादुरको यो गीतलाई धेरैले मनमुटुमा सजाउनु भयो।
यो चलचित्र झमक बहादुरको मेरो दोस्रो रिमिक्स हो। त्योभन्दा पहिला मैले चलचित्र बाबु कान्छाको लागि चन्द्रमा चाहिँ राम्री छ बोलको गाना मैले रिमिक्स गरेको थिएँ।
त्यो पनि कस्तो राम्रो छ।
धाराको पानी एकदमै मन पराइदिनु भयो। अलि मैले त्यसलाई रिमिक्स गर्दा पनि रिमेकको तरिकाले जुन त्यो पुरानो मेलोडी छ, त्यो पुरानो मेलोडी जस्ताको तस्तै हुबहु राखी त्यही फर्मेटमा राखेर म्युजिक अरेन्जमेन्ट मात्रै मैले अलिक फरक गरेको हो।
नमारिकन।
जे होस् दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भयो, त्यसको लागि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अब चन्द्रमा चाहिँ पहिला सुन्नु, त्यसपछि धाराको पानी।
चलचित्र बाबु कान्छाको लागि जुन मैले यो चन्द्रमा झैँ राम्री छौ बोलको गाना रिमिक्स गरेँ, यो चलचित्र कर्णवीरबाट हो। शोभित बस्नेतज्यूले जुन मलाई यो अपर्च्युनिटी पहिलोचोटि दिनुभयो, त्यसको लागि उहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म एक लाइन यो सुनाउन चाहन्छु। लक्ष्मण शेष दाईको यो सङ्गीत हो, ओरिजिनल सङ्गीत, र सुन्दर श्रेष्ठ दाजुको यो शब्द सिर्जना हो। यो रिमिक्स भर्सनमा मेलिना राई र मैले यसमा स्वर भरेका छौँ। चन्द्रमा झैँ राम्री छेउ, ज्यानभन्दा नि प्यारी छेउ, चन्द्रमा झैँ राम्री छेउ, ज्यानभन्दा नि प्यारी छेउ, तिमी भनी हामी चाहिँ धाइरहने माया आँखी झ्यालैमा, ए आँखी झ्यालैमा, कस्तो माया बस्यो नि ख्याल ख्यालैमा, ए कस्तो माया बस्यो नि ख्याल ख्यालैमा। धन्यवाद।
वाउ, अब नरोकिकन फेरि हामी धाराको पानी ओम सुनारले गाउनुभएको यहाँलाई असाध्यै मनपर्ने गीतहरू चाहिँ हामी सुन्नेछौँ।
चलचित्र झमकबहादुरको लागि जुन यो मैले रिमिक्स गर्ने एउटा अवसर पाएँ, त्यसको लागि हाम्रो निर्देशक भुवन कटवालज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मलाई जुन एउटा विश्वास गरेर जुन सदाबहार गीत हो, आमैले भन्थे धाराको पानी, रञ्जित गजमेरज्यूको चाहिँ नि त्यस शब्द सङ्गीत, अनि त्यस पछाडि गएर कुसुम गजमेरज्यूको त्यो शब्द, होइन, जुन एउटा त्यो कालजयी गीतलाई मैले अब एउटा बिगारेरै जस्तो भनौँ न होइन, त्यस्तो पुरानो राम्रो गीतलाई अझ मैले बिगारेर होइन अलिकति एउटा चाहिँ नि गराउने कोसिस गरेँ, यहाँहरूले मन पराइदिनु भयो।
हो।
त्यो म एक लाइन यहाँहरूलाई सुनाउन चाहन्छु। यसको ओरिजिनल गायक हुनुहुन्छ उदित नारायण झा अनि मुरलीधर। यसको हामीले रिमिक्स भर्सनमा चाहिँ नि कविता श्रेष्ठ र मेरो स्वर सुन्न सक्नुहुन्छ।
हजुर।
यो गाना म एक लाइन सुनाउन चाहन्छु। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। आमैले भन्थे धाराको पानी साह्रै नै चिसो नखाउ नानी मरे नि तिर्खैले, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो, तर बाबैले भन्थे कलको पानी रक्सी गनायो। धन्यवाद।
वाउ, यस्तो मिठो आवाजका धनी गायक ओम सुनार आजको हाम्रो बसाइमा हुनुहुन्छ र साँच्चै मिठो आवाज छ, साधना पनि गरिरहनु भएको छ, यहाँहरूको माया पनि पाइरहनु भएको छ। यसो सम्झना लिएर आउँदा चाहिँ आफूलाई चाहिँ 9 वर्ष सङ्गीतमा बिताएको कस्तो महसुस हुन्छ? किनभने केटा मान्छेहरू, तपाईँ त अझै सुदूरपश्चिमको हुनुहुन्छ होइन, विदेशी प्रचलन पनि बढ्दो छ।
मलाई यो 9 वर्ष हिजो जस्तो लाग्छ होइन, मैले खासै केही सिक्नु पनि नपाए जस्तो लाग्छ। हुन त मैले धेरै कुरा देखेँ, एउटा जान्ने अवसर पाएँ यो 9 वर्षमा, तर पनि जति सिक्दा पनि नपुगेकै जस्तो मलाई महसुस हुन्छ होइन।
हजुर।
अब अझै केही सिक्न पाइयोस्, अझै 90 वर्ष चाहिँ नि नेपाली सङ्गीत उद्योगमा आफूलाई एउटा लगाउन पाइयोस् भन्ने मेरो चाहना छ। 9 वर्षमा धेरै दुःखहरू पाइयो होइन, सुखको अहिलेसम्म अनुभूति गर्न पाइएको छैन त्यसरी धेरै।
हजुर।
जुन चाहिँ अब यो एउटा गाना रिलिज हुन्छ नि त्यो दिन मलाई साह्रै खुसी मिल्छ होइन।
है, हजुर।
त्यो दिन वर्षभरिको जति पीडा हुन्छ नि त्यो चाहिँ भुलेको र भुलेर एक सेकेन्ड भए पनि संसारको सबैभन्दा खुसी र मै हो जस्तो फिल हुन्छ, त्यही मेरो लागि काफी छ होइन।
म हो कि क्या भन्ने फिल हुन्छ होला है। हजुर। रिलिज भन्दा पनि त्यो रिलिज भइसकेपछि आउने प्रतिक्रियाले अझ खुसी बनाउँछ होला ओमजी।
अब रिलिज भइसकेपछि सकारात्मक एउटा प्रतिक्रियाहरू आइदिन्छन्, त्यो आइदिँदाखेरि मलाई एकदमै खुसी लाग्छ। मेरो गानाहरूमा खासै त्यति धेरै भ्युजहरू त छैनन्, त्यही 8-9 लाखसम्म भ्युजहरू पुगेका छन् होइन।
हजुर। हजुर।
तर पनि मलाई यति खुसी लाग्छ नि त्यो करोडभन्दा कम होइन जस्तो लाग्छ होइन।
पक्कै पनि।
मलाई अहिलेसम्म मेरो गाना जति दर्शक श्रोताहरू, शुभचिन्तकहरू, आफन्तहरू, गुणीजनहरू जतिले सुन्नु भएको छ, भाइ तपाईँको एकदमै राम्रो छ, राम्रो लाग्छ, कोसिस गरिरहनुहोस् भन्नुहुन्छ। त्यही एउटा आशाको एउटा त्यान्द्रो जुन अल्झिरहेको छ त्यसैले एउटा बचाइरहेको छ र नेपाली सङ्गीतमा एउटा निरन्तर एउटा साधना गर्ने एउटा मौका मिलिरहेको छ। त्यसको लागि सम्पूर्ण अभिभावकहरू होइन, शुभचिन्तकहरू, आफन्तहरू सबलाई म धन्यवाद दिन चाहन्छु।
यस्तो मिठो आवाजका धनी गायक ओम सुनार, यस्तो मिठो बोल्ने ओम सुनारलाई सङ्गीतमा लाग्ने प्रेरणा कहाँबाट आएको होला भन्ने कतिपय हेर्नुहुने दर्शकहरूलाई लाग्न सक्छ, के भन्न चाहनुहुन्छ?
सङ्गीतमा मलाई पहिला त थाहा थिएन होइन, म भित्र त्यो एउटा रहेछ, भित्र एउटा त्यो म्युजिकको किडा रहेछ होइन, जुन जसले मलाई पहिल्यैदेखि सलबलाइरहन्थ्यो। मलाई गीत सङ्गीत बज्दा होइन त्यो सुनिरहँ सिकिरहँ टाइपको हुन्थ्यो पहिल्यैदेखि, बच्चैदेखि। अनि त्यस पछाडि मेरा यी सङ्गीत सम्बन्धीका थुप्रै खिस्साहरू पनि छन् होइन।
एक दुईवटा किस्सा पनि सुनाउनुहोस् न।
फर्स्ट टाइम एसएलसी दिएर घुम्न गइयो हामी उता हरिद्वार।
हजुर। हजुर।
अनि मसँग 3000 आइसी थियो होइन, 3000 आइसी थियो, साथीहरूसँग पनि थियो।
हजुर, हजुर।
त्यति बेला सबले नयाँ नयाँ ड्रेस किने, मलाई त्यति बेला के भएको थियो होला है, मैले त्यहाँ एउटा किबोर्ड देखेँ, मलाई त्यो नकिनिकन चेन नआउने भयो।
हजुर, हजुर। हजुर।
अनि म जस्तो ड्रेसमा गएको थिएँ त्यस्तै ड्रेसमा आएँ होइन, तर मैले त्यो किबोर्ड किनेर ल्याएँ है।
हजुर।
किबोर्ड किनेर ल्याएर मलाई बजाउनु नआउने होइन, जे पाए त्यही बजाएको छ थिच्या छ, त्यसमा रेकर्ड गर्नु पनि मिल्थ्यो क्या त्यति बेला।
हजुर, हजुर। बडो गजबले हुनुभएको रहेछ।
आजभन्दा 14 वर्ष 15 वर्ष पहिला हो त्यो। अनि 3000 आइसी भनेको त्यति बेला एकदमै धेरै रकम पनि हो मेरो लागि, किनकि म एउटा सामान्य एउटा परिवारको बच्चा भएको भएर त्यो रकम एकदम ठुलो थियो।
हो नि।
त्यो दिन सम्झिँदा आज मलाई यस्तो लाग्छ, म भित्र त्यो म्युजिकको त्यति बेलैदेखि एउटा मेरो ब्लडले, मेरो ब्रेनले म्युजिक म्युजिक मागिरहेको रहेछ क्या।
म्युजिक। हजुर हजुर
अनि त्यो भएर पछि मैले अब हेल्थको सब्जेक्ट लिएर मैले अब अहेब पनि गरेको थिएँ होइन, मेरो मेडिकल पनि थियो।
हजुर हजुर
अनि मैले त्यसमा सटर लगाएर बन्द गरेर त्यो छोडेर होइन अब चाहिँ पढ्नुपर्छ भनेर घरमा चाहिँ झुकाएको हो।
हजुर
खासमा मेरो भित्र अर्कै उद्देश्य थियो क्या, जानुपर्छ काठमाडौँमा, सङ्गीत सिक्नुपर्छ, गाउनुपर्छ, एउटा मात्रै भए पनि गाउनुपर्छ भन्ने मेरो चाहना थियो।
हजुर। गायक भइन्छ। हजुर
पहिलोचोटि मैले गाएँ होइन काठमाडौँ आएर, त्यो रात म सुत्नु सकिनँ।
हजुर हजुर।
त्यो रात त्यो गाना खुसी लागेर त्यो गाना मैले हजारचोटि कतिचोटि सुने सुने होइन, कति हजारचोटि सुने त्यो मलाई पनि थाहा भएन।
खुसी लागेर अथवा? हजुर।
रातैभरि म नाचेँ त्यो गाना बजाएर होइन। त्यो मेरो किस्साहरू म्युजिकको यति आनन्द मिल्यो होइन, यति आनन्द मिल्यो, सारा पीडा बिर्सिएँ मैले होइन।
हजुर।
त्यस पछाडि बिस्तारै सिक्दै जाने क्रममा चाहिँ नि अब धेरै धेरै कुराहरू हुने रहेछन्। त्यति बेला मैले त बस गाउन पाएँ, रेकर्ड गर्न पाएँ हुन्थ्यो, पुग्छ गानालाई त्यति हो भन्ने थियो।
पुग्छ।
पछि बिस्तारै सिक्दै जाँदा अब धेरै कुराहरू
तपाईँले चाहिँ त्यहाँ चाहिँ एउटा ठुलो समुद्रमा एउटा सानो के चाहिँ राख्दाखेरि तपाईँ त्यति खुसी हुनुभयो।
त्यो एकदमै खुसी थियो। सायद त्यो मेरो लागि संसारकै सबैभन्दा बढी खुसी थियो, किनकि त्यति बेला मैले जुन किसिमको महसुस जति मैले बुझेको थिएँ, त्यो थोरै बुझेको थिएँ, त्यसको लागि त्यो मेरो ठुलो उपलब्धि थियो। तर अहिले बिस्तारै भित्र घुस्दै जाँदा यो एउटा समुद्र रहेछ होइन, जति डुबे पनि त्यसको गहिराई भेट्न नसकिने। अब हिट फ्लप भन्ने कुरा आफ्नो ठाउँमा छ होइन, युट्युबमा धेरै भ्युज आउनु छुट्टै कुरा हो र गानाहरू राम्रा र स्तरीय हुनु फेरि छुट्टै कुरा हो।
हो नि, हो नि।
कतिपय कुराहरू राम्रा भएर पनि दर्शक श्रोताहरूले त्यो सुन्न नपाइरहेको र दर्शक श्रोताहरूसम्म नपुगेको पनि हुनसक्छ र कतिपय नराम्रा कुराहरू पनि छिटो छिटो अहिले त राम्रा भन्दा नराम्रै बढी भाइरल हुन्छ होइन।
हो नि, हो नि, हो। त्यो त्यस्तो छ।
त्यसैले अब बिस्तारै मैले चाहिँ थोरै काम गरे पनि जे होस् राम्रो एउटा दिने एउटा कोसिस गरेको छु, जुन 100 वर्ष 200 वर्षपछि सुन्दा पनि मान्छेहरूलाई आजै जस्तो लागोस्।
त्यस्तै कुराहरू।
मेरो चाहिँ भित्र त्यो छ होइन, म्युजिकमा लाग्ने तिनै मेरा ऊहरू हुन्, तिनै कुराहरूले मलाई इन्सपायर गर्यो, एउटा हौसला दियो, म भित्र एउटा क्षमताको विकास गर्दै गएर यिनै कुराहरूले चाहिँ नि मलाई एउटा
आज ओम सुनार हुनुहुन्छ। त्यो रातभरि नाचेको पहिलो गीत त हामी नसुनी रहन सक्दैनौँ ओमजी।
ओके स्योर। यो 2000 मैले 66 सालमा रेकर्ड गरेको, 2066 सालमा म काठमाडौँ पनि आएको होइन। अनि त्यही वर्ष मैले यो रेकर्ड गरेँ। मेरो आफ्नै शब्द हो, आफ्नै सङ्गीत हो। यो साहित्यमा पहिल्यैदेखि रुचि भएको भएर गीतहरू पनि लेखिन्थ्यो होइन।
हजुर हजुर।
अनि मैले सुर्खेतमै पहिला 3 वर्ष जति शास्त्रीय सङ्गीतको अध्ययन गरेको हुनाले सङ्गीत गर्ने पनि मलाई अलिकति तौर तरिकाहरू आउँथ्यो। मैले आफै शब्द सङ्गीत गरेको छु यसमा। यो रजिना रिमाल र मैले डुएट सङ, मलाई लभ सङमा पहिलोचोटि लभ सङ, मलाई पहिल्यैदेखि अलि रोमान्टिक अलि लभ सङहरूमा एकदमै इन्ट्रेस्ट।
पहिलोचोटि।
म यो गाना सुनाउन चाहन्छु।
हजुर।
माग माग तिमी के माग्छौ, दिन्छु तिमीलाई जे माग्छौ। माग माग तिमी के माग्छौ, दिन्छु तिमीलाई जे माग्छौ। यो मन दिन्छु म, जीवन दिन्छु म, यो मन दिन्छु म, जीवन दिन्छु म। माग माग तिमी के माग्छौ, दिन्छु तिमीलाई जे माग्छौ। धन्यवाद।
वाउ, यही हो पहिलो गीत उहाँले रेकर्ड गर्नुभएको र त्यो गीत रेकर्ड गरिसकेपछि उहाँ रातभरि सुत्न सक्नु भएन, नाच्नुभयो ओम सुनार।
अब यो गाना रिलिज हुँदैछ, यसको भिडियोमा पनि मैले अहिले आफै खेलेको छु। पहिला एउटा भिडियो मैले यसको साथीभाइहरूलाई दिएको थिएँ, भिडियो बनाउनु भएको थियो होइन। त्यो भिडियो खासै त्यति स्तरीय भएन र अहिले मैले आफै खेलेर चाहिँ यसको भिडियो पनि बनाएको छु।
चित्त बुझेन होला।
9 वर्ष पुरानो रेकर्डलाई अब 9 वर्षपछि भिजुअल बनाएर यहाँहरू सामु आउँदैछु। कृपया माया गरिदिनु होला। भिडियोमा म जस्तो देखिए पनि मेरो स्वरलाई, मेरो सङ्गीतलाई, सृजनालाई माया गरिदिनु होला। भिडियो त अब त्यस्तै हो होइन, जे होस् कोसिस हामीले गरेका छौँ।
त्यो तपाईँको आफ्नै च्यानल छ अथवा कसरी राखिरहनु भएको छ म्युजिक भिडियोहरू?
म्युजिक भिडियोहरू मैले त खासमा अब अलि ठुलो ठुलो कम्पनीहरूलाई दिइरहेको छु होइन। मेरो आफ्नो पनि छ, मेरो पर्सनल गानाहरू केही गानाहरू मैले त्यसमा पनि अपलोड गर्ने गरेको छु। त्यसमा अब अलिकति सब्सक्राइबहरू पनि छन् मेरा एकदम विशेष चाहनेवालाहरू, तिनीहरूको लागि मैले लाइभ भिडियोहरू त्यस पछाडि गएर केही कुराहरू त्यसमा अपलोड गर्ने गर्छु।
हजुर।
अफिसियल्ली भिडियोहरू त त्यसरी अपलोड गरेको छैन, किनकि यहाँ अब ठुला ठुला कम्पनीहरू छन्, तिनीहरूले अब गरौँ न आफ्नो आफ्नो काम आफै आफै गरौँ भन्ने चाहिँ एउटा मेरो उद्देश्य हो होइन।
हजुर। हो।
मेरो च्यानललाई पनि धेरै सब्सक्राइबहरू मिल्यो भने पछि पछि गरौँला।
पक्कै पनि ओम सुनार भनेर यहाँले युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। र ओमजी अहिलेसम्म कति गीत गाउनुभयो लगभग?
मैले रेकर्डिङको सिलसिलामा त्यही 200 हाराहारीभन्दा अलि माथि गाएँ होला होइन। अहिलेसम्म मेरो 200 वटा भन्दा धेरै गानाहरू त रेकर्ड भइसक्यो, तर मार्केटमा आएको भने चाहिँ 20 वटा पनि पुगेको छैन। अब मलाई किनकि अब मेरो एल्बमको गानाहरू थोरै छ।
किन त्यस्तो?
एल्बमको मैले पहिलोचोटि सुगन्ध भन्ने एल्बम निकालेँ, त्यसको फेरि पार्ट 2मा एउटा मात्रै गाना थियो, सुगन्ध 2 भनेर आयो।
हजुर।
अहिले 3मा मैले यो काउसो लगाइसक्यो मैले राखेको छु होइन। अनि त्यस पछाडि गएर एउटा अर्को छ डुएट सङ, त्यो पनि लभ सङ हो। काउसो लगाइसक्यो चाहिँ नि नेपाली टिपिकल एउटा आफ्नो कल्चरल एउटा म्युजिक हो। र अर्को छ तिम्रो मिठो बातमा भन्ने, त्यो चाहिँ नि अलि लभ सङ। अघि नै मैले भनिसकेँ मलाई अलि लभ टाइपको गानाहरू।
त्यो सुनाउनु न थोरै, तिम्रो मिठो बात।
ओके स्योर। यसको शब्द चाहिँ कविता श्रेष्ठको छ, सङ्गीत मेरो आफ्नै हो। यसको भिडियो डाइरेक्सन चाहिँ नि अर्जुन अधिकारी दाइले गर्नुभएको छ। यसमा भिडियोमा चाहिँ अनुषा र डिआर अधिकारी हुनुहुन्छ। अब यो केही दिनमा अब रिलिज हुने तयारीमा छ यो गाना।
ओके, एक्सक्लुसिभ हामीलाई सुनाउनु हुनुहुन्छ ओम सुनार
यो अहिलेसम्म बाहिर सुनाएको छैन, ओएसनेपालमा पहिलोचोटि यो गाना म सुनाउँदैछु।
पहिलोचोटि।
यसमा यो डुएट गाना हो, यसमा कविता श्रेष्ठ र मेरो स्वर सुन्न सकिन्छ। म एक लाइन यहाँहरूलाई सुनाउँछु। तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन, तिम्रो मिठो साथमा फुलिरहन्छ यो मन, किन लाग्छ एकोहोरो तिमीलाई नै हेरिरहँ, किन लाग्छ अँगालोमा तिमीलाई नै बेरिरहँ, तिम्रो मिठो बातमा भुलिरहन्छ यो मन। धन्यवाद।
वाह, यस्तो मिठो गीत चाँडै नै आउँदैछ ओमजी अनि कविताजीले गाउनु भएको छ होइन त?
यो हामीले यो पहिला चाहिँ हामीले यो फिल्मको लागि भनेर रेकर्ड गरेको थियो। अनि फिल्मको त्यो अलि नबन्ने भइसकेपछि त्यो गाना त्यत्तिकै स्टक रहिरहेको थियो। अनि मैले मेरो एल्बममा राख्नु पऱ्यो भनेर मैले लिएर अनि यो भिडियो चाहिँ निर्माण गरेको।
ओके, त्यसरी यहाँले निर्माण कार्य गर्नुभयो होइन?
गाना एकदमै राम्रो थियो। गऱ्यौँ।
ओके, अब ओमजी सङ्गीत क्षेत्रमा कसरी आउनुभयो भन्ने कुरा पनि यहाँले थाहा पाइहाल्नुभयो, एक्सक्लुसिभ यो कुराहरू आउँदैछ भन्ने पनि थाहा पाइहाल्नुभयो र लगभग 200 गीत गाउनुभएको छ ओमजीले। र अब यो बाहेक हुन्छ नि, अब तपाईँ त सुदूरपश्चिमको मान्छे, त्यतातिर त देउडा टाइपको गीतहरू जम्छ, त्यसो गरौँ भन्ने लाग्दैन अथवा गर्नु भएर पनि आएको छैन?
मैले स्पेसल्ली म्युजिकलाई मैले शास्त्रीय सङ्गीतको अध्ययन गरेर आएको भएर मलाई यो देउडाहरू झ्याउरेहरू टाइपको त्यति खासै नलेज छैन होइन।
हजुर। ए हजुर,
अनि त्यसकै लागि मैले अहिले यो नेपाली लोक सङ्गीतको अध्ययन गरिरहेको छु।
Very good.
जुन एउटा नेपालमा सोरठीहरू, मारुनीहरू, झ्याउरेहरू, टप्पाहरू, देउडा अनि मैथिली, भोजपुरी होइन, अनि चाँचर थारूहरूको होइन, यी सबै गानाहरूको मैले यो अध्ययन गरिरहेको छु होइन। अब हेरौँ, केही एउटा नयाँ मैले अब सोरठी या मारुनी गाना पनि मैले नेपाली दर्शक श्रोताहरूको लागि एउटा पस्किने योजनामा छु। अब क्लासिकल म्युजिक एउटा शास्त्रमा बाँधिएको र अलि हामीले जुन सिक्ने भन्दा जुन लोक सङ्गीतभन्दा धेरै फरक छ। शास्त्रीय सङ्गीत गाइरहेको मान्छेले लोक सङ्गीतमा अलिकति गाह्रो हुने रहेछ होइन। त्यो भएर मलाई अलिक
फ्लेभरै मोडर्न मोडर्न गइहाल्छ, आधुनिक आधुनिक गइहाल्छ कि।
त्यो भएर मलाई अलिक गाह्रो भएर 3 वर्ष भयो मैले अहिले यो मारुनीहरू सोरठीहरू प्र्याक्टिस गर्न लागेको होइन। अनि त्यसको बुकहरू जम्मा गरेर अब मैले आरआरमा गएर मैले ब्याचलर पनि अहिले थर्ड इयर दिएर होइन बसिरहेको छु।
हजुर, सो अध्ययन ए आरआरमा पढ्नु न।
अब रिजल्टको प्रतीक्षामा छु होइन। अब ब्याचलर क्लियर भयो भने मास्टर्स चाहिँ नेपाली लोक सङ्गीतमा गर्ने भन्ने मेरो चाहना छ। किनकि हाम्रो सङ्गीत, हाम्रो संस्कृति, हाम्रो भाषालाई अगाडि बढाउनु पर्छ भन्ने मलाई भित्रदेखि महसुस भएको भएर अब शास्त्रीय सङ्गीतमा अब अलिक बढी मेहनत गर्नुपर्ने हुन्छ होइन।
ओके।
लोक सङ्गीत भनेको त हाम्रो ब्लडमा यत्तिकै छ, हामीले अलिकति त्यसलाई माझेर निखार्यो भने पुग्छ होइन।
छ अफकोर्स।
त्यसैले अब हाम्रो सङ्गीतलाई जोगाउनलाई, हाम्रो सङ्गीतलाई अन्तर्राष्ट्रिय स्तरमा पुर्याउनलाई पनि हामीले लोक सङ्गीतको अध्ययन गर्नुपर्ने हुन्छ। त्यही भएर मलाई चाहिँ लोक सङ्गीतमा अलिक बढी रुचि अहिले बढिरहेको छ।
है, ओके, असाध्यै राम्रो कुरा। हामी प्रतीक्षामा छौँ ओमजी। अब सबै कुरा अरू हामीलाई लगभग चाहिँ सुनाउनु भयो। यो चाहिँ सोधेको भए हुन्थ्यो योजनाजीले भन्ने त्यस्तो केही छ छुट्यो कि?
अब खासै त्यस्तो अब छुटाउनु त केही पनि भएको छैन, सबै कुराहरू आइसक्यो। अब दर्शक श्रोताहरूलाई अब जति पनि यो ओएस नेपाल हेरिरहनु भएको छ, यसको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोस् भन्न चाहन्छु र मेरो बारेमा थप जानकारी प्राप्त गर्नको लागि omsunar.com लगइन गरेर तपाईँहरूले थप जानकारी लिन सक्नुहुन्छ।
Thank you. अरू फेसबुकमा ओम सुनार
फेसबुकमा पनि ओम सुनार अब छ होइन, तपाईँहरूले मलाई रिक्वेस्ट गर्न सक्नुहुन्छ, हामी साथी बन्न सक्छौँ। अनि त्यस पछाडि मेरो फ्यान पेज पनि छ ओम सुनार भन्ने, त्यसलाई लाइक गरेर तपाईँहरूले धेरैभन्दा धेरै लाइक भएको गायक बनाइदिनु भयो, सङ्गीतकार बनाइदिनु भयो भने म यहाँ एकदमै भाग्यमानी हुनेछु होइन।
लाइक गर्न सक्नुहुन्छ।
अनि त्यसै गरी अब दसैँ तिहारको एउटा गाना मेरो रिलिज भएको छ, जुन यो केही समय अगाडि 3 दिन जति भयो होइन।
ए, कहिले आयो यो गाना? यो गाना नसुनी त हामी जाँदै जाँदैनौँ।
यो दसैँ तिहारको गाना जुन हाम्रो जस्मिन पेन्ट्स भन्ने छ त्यसले स्पोन्सर गरिदिएको छ होइन।
ओ, भेरी गुड। हजुर।
सबै भिडियो निर्माण कार्यहरू, अडियो निर्माणमा सबै उहाँहरूले गरिदिनु भयो, त्यसको लागि जस्मिन पेन्ट्सलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यो गाना म यहाँहरूलाई सुनाउन चाहन्छु र स्पेसल्ली यो गानाको लागि किशोर सापकोटा र रवि अधिकारीज्यूलाई म धन्यवाद दिन चाहन्छु। उहाँहरूले मलाई यो गानाको लागि सम्झेर जुन एउटा अवसर दिनुभयो, यो गाना म सुनाउन चाहन्छु। दसैँ र तिहार एकपटक वर्षमा खुसी साँड्दै मनाऊ हर्षमा, चारैतिर खुसियाली र उमङ्ग छायो, चारैतिर खुसियाली र उमङ्ग छायो, आयो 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 दसैँ तिहार आयो, हे आयो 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 दसैँ तिहार आयो। धन्यवाद।
Wow, wish you all the best. यो गाना चाहिँ सबैको मनमुटुमा बस्न सफल होस्, सबैले दसैँमा बजाएर सुन्नुहोस्, तिहारमा पनि बजाएर सुन्नुहोस् भन्दै आजलाई भने ओएसटेकको टाइम सकिएको छ।
Thank you, thank you.
उहाँको नयाँ केही आएपछि हामी फेरि पनि आउँछौँ। Once again thank you Omji.
धन्यवाद योजनाजी, तपाईँले जुन मलाई एउटा आज यो ओएस नेपालमा एउटा आएर आफ्ना विचारहरू दर्शक श्रोता र मेरा शुभचिन्तकहरूमाझ पुर्याउने जुन अवसर दिनुभयो, त्यसको लागि तपाईँ लगायत तपाईँको सम्पूर्ण ओएस नेपाल टिमलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण दर्शक श्रोताहरूलाई मेरो न्यानो अभिवादन होइन, नमस्कार अनि सबै छ, सबै छ।
हजुर, भन्नुपर्ने सबै कुरा होइन, धेरै धेरै माया होइन, शुभकामना।
अनि दसैँ तिहारको एकदमै मङ्गलमय शुभकामना छ।
ओके, Thank you हामीलाई हेर्नुहुने सबैलाई।
धन्यवाद।
नेपाली गीत सङ्गीतलाई माया गरौँ। अहिले हामी बिदा चाहन्छौँ। नमस्ते।